वाउ, एकै त। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरूको माझमा मैले आज नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। र आजको मकबाङको रेसिपी रहेको छ एग करी है, टमाटर र सिद्राको अचार, सलाडहरू भइहाल्यो है, ग्रिन चिल्ली, रेड प्याज होइन, लेमन। र आजको विशेष तरकारी भनेको फर्सीमा चाहिँ होइन हरियो केराउ राखेर अनि बङ्गुरको मासुलाई चाहिँ पर पर भुटेर चाहिँ एकदमै सुकुटी जस्तो बनाएर मिक्स गरेको छ है त। त्यसपछि पिउनको लागि चाहिँ आज अब ग्रेप्स र होइन बनानाको जुस रहेको छ है। ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईँहरू खाने समय भएको छ भने मेरो भिडियो हेर्दै सँगै खाँदै इन्जोय गरौँ होला है त। ल म आजको भिडियोलाई सुरु गर्न चाहन्छु है। यो बनाएको धेरै भइसक्यो, मेन कुरो भन्दा भोक पनि लागिसक्यो क्या। ल साथीहरू है, आजको भिडियोलाई सुरु गर्न चाहन्छु। ओ यो चाहिँ पुरै वाह, ओहो, दामी स्मेल आउँछ। ल साथीहरू, फर्स्ट बाइट है त, ल खाए ल। वाह, दामी भएछ नि। बबाल। आमा, पिरोले सर्किरहेको। वाह, फर्सीको त यस्तो दामी टेस्ट भएछ है। सबैमा सरर पारिदिउँ होइन, अलिअलि। वाह, ग्रिन चिली चाहिँ खत्रै। अब यस्तो मकबाङ पनि मजै हुँदो रहेछ, धेरै मासु मासु भन्दाखेरि। एकै त।
सोलिड बसाएर। चाहिँ बनाउन लागेको। ग्राब।
तरकारी साह्रै मिठो भएछ। सो फाइनली साथीहरू है, आजको मकबाङलाई चाहिँ पुरै कम्प्लिट गरिसकेँ होइन, मस्त खाएर इन्जोय गरियो। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई जोडिनु होला है। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमा आइपुग्नेछ। र आजलाई चाहिँ म यही राख्न चाहन्छु है। हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। तपाईँहरू आफ्नो स्वास्थ्य ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।